हिजो बेलुकी भर्खर टिपेको केराउ र आज बिहान उखालेको प्याज लिएर म जाँदैछु बजारमा है त। यो पुऱ्याएर आउँछु अनि तपाईँहरूसँग भेट्छु। यसपछिको प्लान भनेको आज मेरो डिफ्रेन्ट खाले छ, त्यो त तपाईँहरूलाई थम्बनेलबाट र टाइटलबाट थाहा भइसक्यो होला। यो पुऱ्याएर आएर तपाईँहरूसँग भेट्छु है त गाइस। सो मैले चाहिँ बजारमा केराउ र प्याज पुऱ्याएर पनि आइसकेँ। अनि पछाडि देख्नुभएको चाहिँ यो सुन्तला बगान हो है त, हाम्रो सुन्तला फार्मिङ हो। अनि त्यहाँपछि भनेको चाहिँ अहिले चाहिँ मजाले फुल र पालुवाहरू हालिरहेछ नि त, त्यही भएर मैले चाहिँ आज सबै प्लान्टहरूमा चाहिँ गौतहरू चाहिँ एक एक बोतल हालिदिने प्लान गरेँ है त। अहिलेको चाहिँ अनि गौत चाहिँ फेरि सधैँ हाले नै हुन्छ क्या, कहिले अब यो अहिले हाल्नु हुने अहिले हाल्न नहुने भन्ने चाहिँ कहिले पनि हुँदैन है त। एन्ड अर्को कुरा भनेको चाहिँ कतिवटा बोट छ पनि थाहा छैन। एन्ड आज म गन्दै पनि हाल्छु एन्ड तपाईँहरूलाई लास्टमा भनि नै हाल्छु कतिवटा बोट छ सुन्तलाको भनेर है त। अहिलेको लागि भने चाहिँ गौत लिनको लागि जान्छु। यहाँनिर चाहिँ यसरी गौत हामीले सुकाएर राख्ने गरेको छ, वेस्टेज बोतलहरूको रियुज गरेको यो चाहिँ होइन। अब यो त मल्टिपल टाइम रियुज गर्न मिल्यो नि त, यो बोतल नबिग्रिने नकल परिन्जेलसम्म। अनि यसलाई चाहिँ अब माथि लान्छौँ है त गाइस। मैले चाहिँ नि लिएर पनि आइसकेँ। अब यसलाई चाहिँ नि टक्क बिर्को खोली मैले टक्क वरिपरि घुमाएर चाहिँ हाल्नुपर्ने हुन्छ। सकेसम्म हातमा चाहिँ पार्दिनँ म, त्यस्तै गर्नुपर्छ। अहिले पानी पऱ्यो भनेदेखि त यो त एकदम गजब हुन्छ नि त। यहाँ माथि यो बाटोभन्दा माथि र बाटोभन्दा तल गरेर दुईवटा पार्टमा डिभाइड गरेको छु मैले सुन्तला फार्मलाई होइन। बाटोभन्दा माथिको चाहिँ टोटल्ली नै सकिसक्यो र बाटोभन्दा तलको चाहिँ अब फेरि हाल्छु है त। टोटल बोट लगभग 22वटा, 20 हो कि 22देखि एउटा छ। अनि त्यहाँपछि भनेको मुन्तलाको बोट हामीसँग 4वटा छ अहिले। अब त्यसलाई एक्सटेन्ड गर्दै जानुपर्छ हामीले चाहिँ, सुन्तलाको बोटलाई पनि मुन्तलाको बोटलाई पनि। अब चाहिँ सबैमा हालिदिन्छ है त, तलको पनि। फेरि टाइम्सलाई इन्जोय गर्नु होला। सो मैले चाहिँ मुन्तलाको बोटहरूमा पनि झोलमल चाहिँ हालेर सकाइसकेँ एन्ड सुन्तलामा पनि सकाइसकेँ है त गाइज। गौतलाई चाहिँ झोलमल भनेर पनि भन्छन्, किनभनेदेखि यो झोलको रूपमा मल हुने भयो नि त, त्यही भएर चाहिँ। एन्ड मलमा पानी हालेर त्यो पनि गौत नै त हो नि एक किसिमको होइन र। आफूले गरेको काममा यति खुसी हुन्छ नि है। सो माथि हामीले बाख्राहरू छार्न थालिसक्यौँ। सो आफूले गरेको काममा छुट्टै रमाइलो हुन्छ नि त। तल चाहिँ हामीले छोडिसक्यौँ अहिले चाहिँ। यहाँ चाहिँ टक्क बाख्राहरू चाहिँ पालेर मजा छ। सानसाना पाठाहरू पनि छन् यहाँ, यहाँ चाहिँ डराउँछन् अहिले। टक्क गाईहरू छ यहाँनिर, सानो गाई, यसको छोरी, त्यो अर्कैको छोरी, सबैजना छोरी नै छोरी। सो अल राइट, आत्था यिनीहरूको लागि चाहिँ स्याउला काट्न जान्छ है त, ठक्क मजाले। हिजो खाडल खन्ने क्रममा चाहिँ नि मैले यहाँनिर एउटा सुगन्ध कोपिलाको स्याउला देखेको थिएँ कि। यहाँनिर चाहिँ जङ्गलै पारेर राखेको हो, किनभनेदेखि चाहिँ बर्खाको टाइममा चाहिँ यहाँनिर यत्रो ठुलो बल आउँछ। तपाईँहरूले यो अन्दाज लगाउनुहोस् क्या, यत्रो ठुलो पलबारी छ पानीले भनेदेखि त बर्खाको टाइममा यत्रो ठुलो भल आउँछ नि, त्यही भएर चाहिँ यहाँनिर जङ्गल छ। त्यही पनि पछाडिपट्टि चाहिँ ल्यान्डस्लाइड भएको छ। रुख रोप्यो भनेदेखि चाहिँ ल्यान्डस्लाइड नहुने धेरै कुराहरूको फाइदा छ। यसको चाहिँ पुरै चाहिँ होइन, त्यहाँ एउटा टक्क चाहिने जति हाँगा राखेर चाहिँ स्याउला काटिदिन्छु। एन्ड यो एउटा बोट चाहिँ हटाइदिन्छु नि है, ऱ्यापिडली नै बढ्छ यो बोट चाहिँ। यो बोटले चाहिँ हामीलाई यहाँ अन्य बालीहरूलाई चाहिँ असर गर्छ है त गाइस। यो टाइम स्ल्याप हेरौँ अब काटेको त है त। हाँगा त ढालियो होइन यहाँनिरबाट, अनि अर्को रुख नि काटिसकेँ मैले, टक्क लाएर काटिसकेँ। अब यसलाई त कुड्काउनु त पऱ्यो नि, लैजानको लागि सजिलो हुन्छ, कुड्काउनु पऱ्यो। अनि एउटा गल्ती के गरेको छु भनेदेखि यसलाई बाँधेर लाग्ने चिज चाहिँ केही पनि ल्याइनँ छु मैले। हुन त घर नजिकै हो, अब यसलाई बाँधेर लगाउँ कि नबानिकन लगाउँ हेरौँ के हुन्छ। सो एक भारी हो, एक भारी। अब गाईबस्तुहरूको त झिङ्गलाला हुर दसैँ नै आयो नि। अनि यो हाँगा काटेको कुरालाई नि अहिले म कुड्काइदिइहाल्छु, किनभनेदेखि अहिले भनेको चाहिँ कामको प्याक नभएको बेलामा हो नि त। यदि अब बर्खा सिजन लगाएपछि त बारीको काम पनि आइपुग्छ, खेतको काम पनि आइपुग्छ। प्याक भएको बेलामा त यो सुकेको भए त अनि यसलाई बाल्न मिल्यो, धेरै काम परेन नि त। त्यही भएर चाहिँ अहिले नै काटकुट पारेर बाल्न लायकको बनाउँछु। अनि यति बनाइसकेँ यसको स्याउलाको चाहिँ। अब यो काटेर भेट्छु है त तपाईँहरूसँग। किन चाहिँ घर जाने काम परेर मैले आधी स्याउला चाहिँ लगेँ, त्यो भएपछि मलाई सजिलो भयो नि त। अनि यहाँ काटेर सकाइसकेँ मैले चाहिँ। अब चाहिँ यसलाई लगेर म घरमा राखिदिन्छु। अनि त्यहाँपछि भनेको चाहिँ फ्रेस भएर खाजा खाएर फेरि तपाईँहरूसँग भेट्छु। त्यति बेलासम्मको लागि चाहिँ इन्जोय गर्दै गर्नुहोस् है त गाइस। सो खाजाहरू खाएर पनि अब चाहिँ म फार्ममा यसो डुल्न जान लागेको, के के अवस्था छ भनेर। सबैभन्दा पहिला चाहिँ म फर्सी रोपेको ठाउँमा जान्छु। एन्ड मैले अघि नै भनेँ नि त, खासै केही काम छैन अहिले फार्ममा, अनि त्यही भएर फ्री फ्री टाइम जस्तै नै छ। त्यही भएर चाहिँ म यसो अवलोकन गर्छु। अनि हिजो निन्द्रा नपुगेको भएर चाहिँ लास्टै निन्द्रा लागिरहेको छ। एन्ड आज छिटै रेस्ट गर्छु म, एन्ड कामहरू छिटै सकाएर छिटै रेस्ट गर्छु। एन्ड अब सिधै भेट्नुपर्छ तपाईँहरूलाई पम्पकिन रोपेको ठाउँनिर है त गाइस। फर्सी फर्सी। So right guys, all right. And फर्सी पनि एकदम मिठो तरिकाले बढ्दैछ होइन। अस्ति गोडा भएर त झन् ऱ्यापिडली बढ्दैछ। अब एक दुई दिन पछाडि चाहिँ यसमा पनि पानी हालिदिन्छु। एन्ड आजको भिडियोलाई चाहिँ यहीँनिर टुङ्ग्याउन चाहेँ, किनभनेदेखि अब यस पछाडि म खासै केही काम पनि गर्दिनँ। एन्ड ओके गाइस, यो भिडियोमा के मन पर्यो होइन तपाईँहरूलाई चाहिँ कमेन्ट गर्नु होला। अनि यस ह्याट पनि मैले आज चाहिँ ब्लू कलरको लगाएको छु। एन्ड अर्को ह्याट चाहिँ फोहोर भएको कारणले मैले अहिले भर्खर धोइदिएँ। एन्ड त्यसलाई सुक्नलाई अब एक दुई दिन त पक्कै पनि टाइम लाग्ला। घामको पत्ता साफ छ, त्यो त्यस्तो भइरहेछ होइन। अनि त्यही भएर चाहिँ यो भिडियोमा के मन पर्यो त्यो कमेन्टमा भन्नुहोला। अनि के कमी कमजोरी रह्यो त्यो पनि मलाई भन्न चाहिँ नबिर्सिनु होला। मन पर्यो भने लाइक गर्नुहोला। अनि यस्तै कन्टेन्ट चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला यो च्यानललाई, फार्मिङ नेपाललाई। एन्ड यति भन्दै तपाईँहरूबाट बिदा माग्छु भोलिसम्मको लागि। भोलि फेरि आएर हेरिदिनु होला। Bye bye.